नमस्कार सम्पूर्ण कक्षा 11 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई युनिट 2 को कम्युनिकेसन भन्ने टपिक्सको एडजेक्टिभ्स एन्ड एडभर्ब्सलाई आज मैले तपाईहरूको अगाडि यसको सोल्युसन र यसको कन्सेप्ट दिन खोजेको छु। र त्यसो भएको हुनाले यो तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण छ र यो टेक्सुअल एक्सर्साइज हो अथवा बुकका एक्सर्साइजहरूको सोल्युसन छ सजिलो भाषा तरिकाले, र यो तपाईहरूको 2082 को एक्जामको लागि पनि महत्त्वपूर्ण छ र यसमा धेरै सजिला ट्रिकहरू पनि तपाईहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले यसको सुरुदेखि अन्तिमसम्म ध्यानपूर्वक हेर्नुहोला, राम्रोसँग बुझ्नुहोला र परीक्षामा राम्रो गर्नुहोला, किनभने एडजेक्टिभ र एडभर्ब्सबाट एउटा ग्रामर फङ्सनमा सधैँ आउने यो अनिवार्य क्वेसन हो। त्यसो भएको हुनाले यसलाई तपाईहरूले राम्रोसँग बुझ्न हुन म हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू, युनिट 2 कम्युनिकेसनमा तपाईहरूको वर्ड फर्मेसनमा एडजेक्टिभ एन्ड एडभर्ब्सको कन्सेप्ट हो र यहाँ चाहिँ केही क्वेसनहरू छ। Change the adjective into adverbs and nouns into adjectives भन्ने एउटा क्वेसन छ तपाईहरूको बुकमा, तपाईहरूले हेर्न सक्नुहुन्छ 2मा। र यो क्वेसन नम्बर सीमा चाहिँ यो क्वेसन दिएको छ, B change the adjectives भनेको छ। तपाईँले एडजेक्टिभ्सलाई एडभर्बतिर र नाउनलाई तपाईँले एडजेक्टिभ बनाउन सक्नुहुन्छ। र यहाँ केही वर्डहरू दिएको छ, rain, carefully, bush, spice, perfect, automatic, snow, blood, certain, cloud, fear, general, heavy, back, proud, rapid, mood, noise, proper, air, final, common, beautiful, frequent, snow, hungry, cream, dust, is, ice, well, spice, fun, hand, green, health र हिल। र यसमा तपाईहरूको केही एडजेक्टिभ छ, केही चाहिँ तपाईहरूको नाउन छ, त्यसबाट तपाईँ एडजेक्टिभ बनाउने र कुन कुन वर्ड्सहरूमा तपाईँले एडभर्ब बनाउन सक्नुहुन्छ यसको प्र्याक्टिस तपाईहरूले चाहिँ यसमा गर्ने हो। र यसमा मैले एउटा तपाईहरूलाई नोट के राखिदिएको छु भाइ बहिनीहरू भने, हामीले एडभर्बहरू बनाउन सक्छौँ के गरेर भन्दा by adding the suffix ly, ly राखेर दिएको वर्डमा एलवाई राखेर हामी चाहिँ यसको एडभर्ब अथवा क्रिया विशेषण बनाउन सक्छौँ। यो चाहिँ केलाई सकिन्छ भन्दा एडजेक्टिभ विशेषणलाई हामी क्रिया विशेषण थप गर्न सक्छौँ एलवाई थपेर। जस्तो ब्युटिफुल भनेर आयो भने त्यो एडजेक्टिभ भयो, त्यसलाई हामीले ब्युटिफुल्ली एलवाई थपेर ब्युटिफुल्ली बनायौँ भने त्यो एडभर्ब हुन्छ। यसरी तपाईँहरू बुझ्नुहोला। र adjective by adding the suffix y to a noun, एडजेक्टिभलाई हामीले चाहिँ वाइ थपेर नाउन पनि बनाउन सक्छौँ है, अथवा चाहिँ हामीले चाहिँ नाउनलाई चाहिँ अब तपाईँहरूको चाहिँ नाउनलाई वाइ थपेर पनि हामी एडजेक्टिभ बनाउन सक्छौँ। Note that adding the suffix ly to the noun makes that noun an adjective भन्न सक्छ। जस्तो फ्रेन्ड भनेर आयो भने यो फ्रेन्ड त साथी हो, यो नाउन हो, यसलाई एलवाई थपिदिनुहोस्, फ्रेन्डली भन्ने एउटा एडजेक्टिभ भन्छ। लभलाई लभली, बेस्टलाई बेस्टली, अनि स्कलरलाई स्कलरली, मन्थलाई मन्थली भनेर हामी यसरी पनि नाउनलाई एडजेक्टिभ बनाउन सक्छौँ। त यस्तो खालको एउटा अलिकति कन्सेप्ट बुझिसकेपछि भाइ बहिनीहरू तपाईँहरूलाई मैले यो जुन माथिको छ एडजेक्टिभ इन्टु एडभर्ब र नाउन्स इन्टु एडजेक्टिभलाई कसरी चाहिँ बनाउने भनेर म तपाईँहरूलाई एउटा चार्ट देखाइदिन्छु, तपाईँहरू त्यहीँबाट इजिली बुझ्न सक्नु। त्यस्तै अब तपाईँहरूलाई क्वेसन यसरी आएको छ भाइ बहिनीहरू, change the adjective into adverbs and nouns into adjective भनेर सोधेको छ। अब तपाईँहरूलाई यसरी क्वेसन आएको छ भने जस्तो चाहिँ छेउमा दिएको छ तपाईँहरूलाई वर्डहरू नाउनहरू पनि दिएको छ, यसमा एडजेक्टिभ पनि छ, यसबाट तपाईँहरूले चाहिँ एडजेक्टिभ र एडभर्ब बनाउनु पर्नेछ। र जस्तै तपाईँहरूलाई दिएको छ रेन भनेर दिएको छ नि, यो त नाउन भयो, यसलाई तपाईँहरूले या वाइ थपिदिनु भयो भने एडजेक्टिभ बन्छ रेनी। त्यस्तै केयरफुल भनेर आयो भने त यो त एडजेक्टिभ भयो, यसलाई चाहिँ तपाईँले चाहिँ एलवाई थपिदिनु, केयरफुल्ली बनाउनु भयो भने त्यो एडभर्ब भयो। र यस्तै गरेर मैले यहाँ चाहिँ स्क्रिनमा देखाइदिएको छु र म सर पढिदिन चाहन्छु। जहाँ वाइ थपेर चाहिँ बनेको छ त्यो एडजेक्टिभ भएको छ र जहाँ चाहिँ एलवाई थप्नु भएको छ त्यो त्यसरी चाहिँ एडभर्ब बनेको छ। एउटा सजिलो आइडिया पनि हो भाइ बहिनीहरू। जस्तो रेनबाट रेनी बन्यो, केयरफुलबाट चाहिँ केयरफुल्ली बन्यो।
त्यस्तै गरेर तपाईँहरूले बुस भन्ने चाहिँ वर्ड आएको छ, यो नाउनबाट तपाईँले बुसी भनेर एडजेक्टिभ बनाउनु भयो। त्यस्तै स्पाइस आएको छ भने तपाईँले वाइ थपेर स्पाइसी बनाउनु भयो, त्यसमा चाहिँ ई ई ई साइड ईलाई चाहिँ हटाएर वाइ राख्नुपर्ने हुन्छ। त्यस्तै पर्फेक्ट आएको छ भने तपाईँहरूले चाहिँ यसबाट पर्फेक्टली एलवाई थपेर डाइरेक्ट तपाईँहरूले एडभर्ब बनाउन सक्नुहुन्छ, किनभने पर्फेक्टबाट पर्फेक्टली हुन्छ। अटोमेटिक भनेर आयो भने अटोमेटिकल्ली गरेर एडभर्ब बनाउनुहुन्छ। त्यस्तै स्नो आयो भने वाइ थपेर स्नोई बनाउनु भयो भने एडजेक्टिभ हुन्छ। ब्लड आयो भने ब्लडी भनेर एडजेक्टिभ बनाउन सक्नुहुन्छ। सर्टेन आयो भने सर्टेनली एलवाई थपेर चाहिँ तपाईँले वाइ थपेर एडजेक्टिभ बनाउनुहोस्, एलवाई थपेर चाहिँ एडभर्ब बनाउनुहोस्। त्यस्तै क्लाउड आयो भने क्लाउडी, फेयर आयो भने फेयरली, यसरी चाहिँ गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै जेनरल आयो भने जेनरली एडभर्ब बनाउन सक्नुभयो, हेभीको हेभिली एडजेक्टिभ बनाउन सरी एडभर्ब बनाउन सक्नुभयो, ब्यागको चाहिँ ब्यागी बनाउन सक्नुभयो तपाईँहरूले। प्राउड छ भने चाहिँ यसको प्राउडली बनाउनु भयो तपाईँहरूले, प्राउडबाट एकैचोटि यो चाहिँ एडजेक्टिभ हो, यसलाई तपाईँले डाइरेक्ट चाहिँ लगेर एडभर्ब बनाउन सक्नुभयो। ऱ्यापिड छ भने ऱ्यापिडली, मुड छ भने मुडी, नोइज छ भने नोइजी। ल हेर्नुहोस्, तपाईँ नाउन पनि बनाउन सक्नुहुन्छ, नोइजबाट यो एडजेक्टिभबाट नाउन बनाउन सक्नुहुन्छ नोइजी। प्रोपर छ भने प्रोपरली, एयर छ भने एरी। ल हेर्नुहोस्, वाइ थपेर तपाईँ नाउन बनाउन सक्नुहुन्छ। अनि फाइनल छ भने फाइनल्ली भनेर तपाईँहरू यसरी चाहिँ बनाउन सक्नुहुन्छ। त्यस्तै गरेर ब्युटिफुल छ भने ब्युटिफुल्ली, फ्रिक्वेन्ट छ भने फ्रिक्वेन्टली, स्नो छ भने स्नोई why थपेर, हङ्ग्री छ भने हङ्ग्रिली, त्यस्तै क्रिम छ भने क्रिमी भनेर तपाईँहरूले यसरी चाहिँ करेक्सन गर्न सक्नुहुन्छ भाइ बहिनी। त्यसपछि डस्ट छ भने डस्टी, इस छ भने इसी अथवा इजिली पनि बनाउन सक्नुहुन्छ। आइसलाई आइस आएको छ भने आइसी, ल हेर्नुहोस्, ओइल आएको छ भने ओइली, कस्तो ओइली रहेछ, कस्तो रहेछ, ओइली रहेछ, तपाईँले एडजेक्टिभ बनाउन सक्नुभयो भने। स्पाइस छ भने स्पाइसी रहेछ, फन छ भने फनी बनाउन सक्नुभयो, ह्यान्ड छ भने ह्यान्डी बनाउन सक्नुभयो, ग्रिड छ भने ग्रेडी बनाउन सक्नुभयो, हेल्थ छ भने हेल्दी बनाउन सक्नुभयो, हिल छ भने हिली भनेर तपाईँहरूले यसरी चाहिँ बनाउन सक्नुहुन्छ। ल पछि तपाईँहरूको चाहिँ fill in the gaps with the appropriate adjective or adverb भनेको छ नि त। तपाईँहरूले कहाँनिर एडजेक्टिभ कहाँनिर एडभर्ब हुन्छ ठिकसँग छान्नुहोस् भनेको छ। अब प्रमिला is playing भनेको छ, प्लेइङ भन्ने बित्तिकै तपाईँले क्वाइटली बनाउनु पर्यो, किनभने यसमा चाहिँ एडभर्ब थप्ने हो नि त, भर्बभन्दा पछाडि तपाईँहरू एडभर्ब प्रयोग गर्नुहोस्। त्यस्तै हरि स्पिक्स भेरी भनेको छ, भेरी लाउडली भन्न पर्यो, लाउड होइन लाउडली बनाउनु पर्यो। त्यस्तै मुकेश is a भनेको छ, केयरफुल ड्राइभर भन्न पर्यो, यसमा एडजेक्टिभ बनाउनु पर्यो, त्यसैले केयरफुल ड्राइभर हुने भयो। अब एडभर्ब चाहिँ हुने भएन। त्यस्तै गरेर the test was भनेको छ, the test was easy बनाउनु पर्यो तपाईँहरूले, and we finished in time, किनभने एडजेक्टिभ बनाउनु पर्यो यतिखेर। Is fitting the automatic भन्न पर्यो, अटोमेटिकल्ली हुँदैन नि यसमा त फेरि। यो त के छ भन्दाखेरि is fitting is एकदम के छ अटोमेटिक डोर हो नि त, त्यो अटोमेटिक डोर हो। त्यसरी कस्तो डोर भन्दा अटोमेटिक भनेपछि तपाईँहरूको चाहिँ यो चाहिँ एडजेक्टिभ भयो, यो चाहिँ के भएन भन्दाखेरि एडभर्ब भएन, त्यसैले अटोमेटिक डोर बनाउनु होला। My uncle speaks भनेपछि पर्फेक्टली कसरी बोल्नुहुन्छ भन्दा पर्फेक्टली चाहिँ चाइनिज हो भनेर एडभर्ब। तपाईँहरूले बुझ्नु होला एउटा कन्सेप्ट के भने भाइ बहिनीहरू, एडजेक्टिभ भनेको नाउनलाई फोकसिङ गरे हुन्छ, एडभर्बले चाहिँ के भने भर्बलाई फोकसिङ गरे हुन्छ, यसरी पनि बुझ्नु होला। मेरो अङ्कलले बोल्नुहुन्छ कसरी भन्दा पर्फेक्टली बोल्नुहुन्छ भनेपछि यो त आफैमा एडभर्ब भयो नि त। तर चाहिँ माथिपट्टि हेर्नुहोस् त, ढोका चाहिँ अटोमेटिक खुल्छ भने चाहिँ कसरी खुल्छ? अटोमेटिक खुल्छ। कस्तो खुल्छ अथवा कसरी खुल्छ? अटोमेटिक खुल्छ। एडजेक्टिभ भयो, तलपट्टि एडभर्ब भयो। त्यस्तै it was raining very भनेको छ, भेरी हेभिली भन्दा एडभर्ब भयो। र सी लुक्स भेरी काम भन्यो, यो ल हेर्नुहोस्, अब यसमा कामली भएन, किनभने कस्तो देखिन्छ भनेको छ नि त, भर्बसँग रिलेटेड भयो, त्यसैले एडजेक्टिभ भयो। But I am sure she was feeling very nervous भनेर तपाईँहरूले यसरी पनि गर्न सक्नुहुन्छ। त्यस्तै गरेर write the following sentence with the adverbs in the appropriate place भनेको छ। यो कहाँ कहाँ चाहिँ त्यो जुन ब्राकेटमा दिएका चाहिँ तपाईँहरूको चाहिँ एडभर्बहरू हो, जस्तो अफन, इभर, समटाइम्स, अलवेज, यिनीहरू चाहिँ एडभर्बहरू हुन्। यी एडभर्बहरूलाई सेन्टेन्सको कहाँ कुन कुन ठाउँमा चाहिँ राख्दा ठिक हुन्छ भनेको यो क्वेसनले। त्यसो भएको हुनाले जस्तै I watch television छ भने अफनलाई चाहिँ भर्बभन्दा मेन भर्बभन्दा अगाडि राख्नुहोस्। र यो चाहिँ के हुन्छ भने भाइ बहिनीहरू, यो एडभर्ब चाहिँ प्रयास गरेर एक्जुलरी भर्बभन्दा अगाडि तर मेन भर्बभन्दा सरी, एक्जुलरी भर्बभन्दा पछाडि तर मेन भर्बभन्दा अगाडि प्रायः जस्तो देखिन्छ सेन्टेन्सहरूमा। त्यसैले I often watch television गराउनु पर्यो, किनभने वाच त भर्ब हो नि त, त्योभन्दा अगाडिपट्टि रहन्छ। त्यस्तै गरेर have you भनेको छ, have you ever भन्नु पर्यो। ल हेर्नुहोस्, have you ever been to Janakpur भन्नु पर्यो, भर्बभन्दा त अगाडि हुनु पर्यो। त्यस्तै यो प्ले भन्ने त मेन भर्ब आयो भने अगाडि हुनु पर्यो। They sometimes play football on Saturdays भनेर यसरी गर्नु पर्यो। त्यस्तै अर्को the weather is bad in November भनेको छ। त्यतिखेर चाहिँ तपाईँहरूको एक्जुलरी भर्ब आएको छ भने पछाडिपट्टि राखेको हुन्छ। त्यसैले the weather is always bad in November भनेर यसरी राख्नु। त्यस्तै we have fish for dinner भनेर सोधेको छ। त्यतिखेर तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने have त मेन भर्बको रूपमा काम गर्यो र त्योभन्दा अगाडि राख्नु पर्यो। त्यसैले we seldom have fish for dinner भनेर गर्नु होला। त्यस्तै Pritam doesn't get up before 7 भनेको छ, भनेपछि त त्यो भर्बभन्दा अगाडि चाहियो नि त। त्यसैले Pritam usually doesn't get up before 7 भनेर गर्नु होला। I was very tired and I was hungry भन्यो भने त्यतिखेर तपाईँहरूले के गर्नु होला भने I was very tired and I was also hungry भन्नु होला। I was very tired and I was also hungry. म एकदम थाकेको पनि थिएँ र म धेरै भोकाएको पनि छु भन्नु पर्यो। त्यसैले चाहिँ यसलाई पछाडिपट्टि राख्नु पर्यो। I was also hungry भन्नु पर्यो। त्यस्तै did you enjoy the flight भनेर सोधेको छ। बोथ कहाँ राख्ने त भन्दा भर्बभन्दा अगाडि राख्ने। त्यसैले did you both enjoy the flight, तपाईँहरू दुवै चाहिँ इन्जोय गर्नुभयो भनेर यसरी चाहिँ त्यो प्रपर प्लेसमा हामी एडभर्बहरू राख्न सक्छौँ। यसलाई पनि तपाईँहरूले असाध्यै राम्रोसँग हेर्नुहुन म अनुरोध गर्दछु। त्यस्तै गरेर भाइ बहिनीहरू तपाईँहरूको सी नम्बरमा rewrite the following sentence placing the underlined words in the right position भनेर सोधेको छ। त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ एडभर्बहरू जस्तो नेभर, अफन, अल, अलवेज अनि hardly ever, very much and fluently कहाँ कहाँ छ, अब त्यो मिलेको छ कि छैन त्यो सेन्टेन्सहरूमा कहाँ कहाँ र त्यो चाहिँ रहनु पर्ने हो, त्यो कुरा करेक्सन गर्नुहोस् भनेको हो नि त यो क्वेसनले। त्यसो भएको हुनाले तपाईँहरूले चाहिँ यसलाई चाहिँ करेक्सन गर्दा यो जुन नेभर छ भाइ बहिनीहरू, नेभर चाहिँ जहिले पनि हेज have र भर्ब थर्डको बिचमा रहने हो। त्यसैले I have never understood her भन्नुपर्छ। हेर्नुहोस् माथिपट्टि चाहिँ क्वेसन छ, तलपट्टि मैले त्यसको आन्सर देखाइदिएको छु, तपाईँहरू त्यहाँबाट पनि क्लियर हुन सक्नुहुन्छ। त्यस्तै we are often invited to the parties भनेको छ, यो चाहिँ ठिक छ किनभने एक्जुलरी भर्बभन्दा पछाडि नै आएर अफन बसेको छ। त्यसैले we are often invited to the parties यो एकदम बी नम्बरको आफै करेक्ट छ। त्यस्तै सी नम्बरमा we all were tired so we all fell asleep भनेर सोधेको छ। यतिखेर यो अल चाहिँ वेयर भन्दा पछाडि हुनुपर्थ्यो तर त्यहाँ अगाडि छ। त्यसैले यसको आन्सर चाहिँ के हुन्थ्यो भने we were all tired so we all fell asleep हुनुपर्थ्यो। त्यस्तै नम्बर डीमा हेर्नुहोस् त, Rajan always drives to work हुनुपर्थ्यो, त्यो अलवेज चाहिँ ड्राइभ्स भन्दा पछाडिपट्टि आएको छ र जहिले पनि यो मेन भर्बभन्दा अगाडि हुन्छ। त्यसैले Rajan always drives to work हुनुपर्छ। त्यस्तै Pradeep hardly ever watches television but he reads newspaper a lot भनेको छ नि। अब यसमा पनि हेर्नुहोस् त, प्रदीप हार्डली इभर यो आफैमा ठिक छ किनभने भर्बभन्दा अगाडि छ। त्यसैले Pradeep hardly ever watches television but he reads newspaper a lot यो पनि आफैमा राइट छ। त्यस्तै गरेर we enjoyed very much the party भनेको छ नि। अब यो भेरी मच चाहिँ वास्तवमा भन्ने भने यो चाहिँ कस्तो भने सेन्टेन्समा चाहिँ पछाडि जानुपर्छ, पार्टी भन्दा नि पछाडि जानुपर्छ। त्यसैले we enjoyed the party very much भन्नुपर्छ यसरी। त्यस्तै गरेर my brother speaks fluently English भनेको छ, त्यो एलवाई लागेको एडभर्ब चाहिँ खास पछाडि जाने हो। त्यसैले my brother speaks English fluently भनेर यसरी गर्नुपर्छ भाइ बहिनीहरू। हस्त, thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe गर्न नबिर्सिनु होला। र तपाईँलाई यस्तै खालका भिडियोहरू चाहिन्छ भने प्लिज लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न र सब्सक्राइब गर्न नबिर्सनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।